जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले गठन भएको एक महिना पनि पुग्न नपाउँदै आन्दोलनकै सहभागी युवाहरू फेरि सडकमा उत्रिन थालेका छन्। सरकार गठनपछि पनि उनीहरूले उठाएका मागहरू पूरा नभएको भन्दै अहिले पुनः दबाव तीव्र पारिएको छ। भ्रष्टाचार उन्मूलन, न्यायपालिकाको पुनर्संरचना, राजनीतिक नियुक्तिको खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था जस्ता जेनजीका मागहरू केवल राजनीतिक नारामा सीमित हुने हो कि ठोस कार्यान्वयनमा पुग्ने भन्ने प्रश्न उठ्न थालेको छ। अन्तरिम सरकार गठनको मुख्य पृष्ठभूमि नै दलगत असफलता र भ्रष्टाचार विरुद्धको आक्रोश थियो। त्यसैले यो सरकारसँग जेनजी पुस्ताले ठूलो अपेक्षा राखेको छ। तर सरकार बनेको 2 सातामै जेनजी समूहहरू नै प्रधानमन्त्री निवासमा पुगेर मागपत्र बुझाउँदै हाम्रो आवाज फेरि किन सुनिएन भनी प्रश्न गर्न थालेका छन्। जेनजीका प्रमुख मागमध्ये राजनीतिक भागबन्दामा भएका नियुक्तिहरू खारेज गरिनुपर्ने हो। यो माग स्वाभाविक छ, किनकि संवैधानिक निकायदेखि न्यायालयसम्म दलका कोटाभित्र बाँडिएका पदाधिकारीहरूले राज्य संयन्त्रको निष्पक्षता समाप्त पारेका छन्। अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई विरुद्ध उठेको असन्तुष्टि त्यही विगतको राजनीतिक नियन्त्रणको परिणाम हो। जेनजीहरूले यस्ता नियुक्तिहरू खारेज नगरी भ्रष्टाचार विरुद्धको लडाईँ सम्भव छैन भन्ने तर्क अघि सारेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चासोमा राईले उक्त पदमा नियुक्ति पाएका थिए। राजनीतिक दलको छत्र छायामा हुर्किएको व्यक्तिले राजनीतिक दलका नेताहरू संलग्न भ्रष्टाचारको विषयमा छानबिन गर्न नसक्ने निष्कर्ष निकाल्दै जेनजीले यो माग प्राथमिकताका साथ उठाएका छन्। तत्कालीन ओली सरकारले 2077 सालमा संसद विघटन गरेपछि दुई पटक गरेर विभिन्न 52 जना संवैधानिक पदाधिकारी नियुक्त गरेको थियो। राजनीतिक दलको भागबण्डामा भएको नियुक्ति असंवैधानिक भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएकोमा सर्वोच्चले 4.5 वर्षपछि नियुक्ति सदरको फैसला गरेको थियो। तर यहाँ समस्या केवल नैतिकता वा इच्छा शक्ति भन्दा पनि कानुनी सीमालाई अघि सारेर फेरि पनि उन्मुक्तिकै बाटोतर्फ त यो सरकार पनि लाग्ने होइन भन्ने चिन्ता र चासो सबैतिर बढ्न थालेको छ। संसद विघटन भएको अवस्थामा प्रधानमन्त्री र मन्त्रीपरिषदसँग संवैधानिक पदाधिकारी हटाउने अधिकार छैन र न्यायाधीशहरूलाई राजनीतिक पूर्वाग्रह मुक्त बनाउनु पर्ने जेनजीको माग सही होला, तर हिजो प्रधान न्यायाधीश भइसकेकी वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले यसलाई कसरी लिन्छिन् भन्ने कुरा मूल हो। प्रधान न्यायाधीश हटाउन संवैधानिक रूपमा महाअभियोग बाहेक कुनै विकल्प छैन। यस्तो अवस्थामा आन्दोलनकारीले व्यवहारिक विकल्प प्रस्तुत गर्नुपर्ने हो। सुधारका मागलाई आवेगको रूपमा होइन, नीतिगत रूपान्तरणमा परिणत गर्ने रणनीति जरुरी छ। जेनजी आन्दोलनले मुलुकको राजनीति हल्लाएको थियो। त्यसको प्रभावमै पुराना दलहरू पछि हट्न बाध्य भए र नागरिक आकांक्षाबाट जन्मिएको सरकार गठन भयो। तर त्यो आन्दोलनको सार शक्ति, अवसर र नैतिकता जोगाउन सकेन भने यो पुस्ताको ऊर्जाले ल्याएको राजनीतिक परिवर्तन फेरि निराशामा परिणत हुन सक्छ। सरकारमा जेनजी पुस्ताको प्रत्यक्ष सहभागिता अझै नदेखिनु पनि त्यसैको उदाहरण हो। अहिले संघीय राजधानीमा फेरि सुरक्षा तैनाती बढाइएको छ। आन्दोलनको पुनरुत्थानसँगै सरकारले सतर्कता बढाउनु स्वाभाविक हो, तर सरकारको पहिलो दायित्व सुरक्षा होइन, विश्वास पुनः स्थापना हो। संवाद र पारदर्शिता मार्फत जेनजीका मागलाई सुनवाईमा ल्याउन सके मात्र आन्दोलनले जनविश्वास कायम राख्न सक्छ। जेनजीका मागहरू केवल युवाको असन्तुष्टि होइनन्, तिनीहरू देशको राजनीतिक दिशाप्रति जनताको मोहभङ्गको आवाज हुन्। अन्तरिम सरकारले यो सन्देश बुझ्न सकेन भने यो पनि अघिल्ला सरकार जस्तै इतिहासको अर्को असफल अध्याय बन्न सक्छ। अब सरकारको चुनौती स्पष्ट छ, जेनजीको आवाज सुन्ने मात्र होइन, त्यसलाई नीति र संरचनामा रूपान्तरण गर्न सक्ने साहस देखाउन सक्नुपर्छ। यो सरकार केवल काम चलाऊ वा चुनावी सरकार मात्र होइन, समग्र राज्य प्रणालीमा सुधारका लागि बनेको नागरिक सरकार हो। सबैतिरका व्यथिति अन्त्य गर्नुपर्छ। जेनजीका प्रतिनिधिहरूको आन्दोलन दबाउन भूमिका खेलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई तत्काल गिरफ्तार गरेर कारवाही प्रक्रिया अगाडि बढाउन दबाब दिइरहेका छन्। अर्कातर्फ जाँचबुझ आयोगले छानबिन गरिरहेको छ। जेनजीका फरक फरक समूहमा आएका प्रतिनिधिले विभिन्न माग लिएर सरकारलाई अल्टिमेटम दिन थालेपछि सरकार नै अलमलमा परे जस्तो देखिन्छ। जेनजीभित्र पनि दबावमूलक एजेन्डा मध्ये पूरा गर्नै पर्ने र कसैलाई मन्त्री बनाउने भन्ने विषयमा समेत अहिलेसम्म सामूहिक रूपमा टुङ्गो लाग्न सकेको छैन।